गाइस स्वागत छ यहाँलाई बान्तावा ब्लगमा।
Hello, welcome to back. Welcome to back.
आज चाहिँ हामी कुन कुन जग्गा जाँदैछौँ गाइस भन्नु तपाईँले?
ढाडे।
हामी चाहिँ ढाडे जाँदैछौँ आज चाहिँ।
ढाडे गाउँ।
ढाडे गाउँ जाँदैछौँ। ओ ढाडे जाँदैछौँ गाइस, ओ ढाडे। एकछिन यहाँ आउनु। तपाईँहरूको टिम कता जाँदैछ भन्नु?
मेरो टिम चाहिँ राई गाउँ हुँदै चुने गाउँ, तुम्रो गाउँ हामी चाहिँ जाँदैछौँ। सबैजनालाई हजुरहरूलाई बेस्ट अफ लक।
तपाईँहरूलाई बेस्ट अफ लक।
हाम्रो सानो भाइ क्युट भाइ हुनुहुन्छ मेरो साथमा।
सानो भाइ खै
कुन अङ्कल देख्छु यार, मसँग त मिल्छ होला नि बुढो।
को हेन्सम हुनुहुन्छ आफ्नो?
आमा सबै राम्रो राम्रो, म लगायत सबै
भन्न चाहन्छु भन्नु।
हामी चाहिँ अहिले प्रिचिङको लागि हाम्रो 5 गतेदेखि शिविर हुँदैछ फिदिम नगरपालिका 6 नम्बर वडामा, वडा भवनमै। त्यसको लागि हामी चाहिँ गाउँघरमा प्रिचिङ गर्न जाँदैछौँ।
नमस्ते, के छ तपाईँको ब्लगको नाम? बान्तावा ब्लग। लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु हुनेछ अनि साइडमा रहेको घन्टीमा गएर पनि बजाइदिनु हुनेछ। मेरो भाइ एकदम ह्यान्डसम हुनुहुन्छ अनि ब्लग स्टार्ट गर्दै हुनुहुन्छ र यो ब्लग चाहिँ उहाँले मोनिटाइजको मात्र नभएर मेमोरेबल्सको लागि उहाँले बनाइराख्नुको ब्लगहरू चाहिँ सबैजनाले हेर्नुहुनेछ। त्यहाँ चाहिँ हरेक सङ्घर्षको भिडियोहरू आउनेछ। यसर्थ सबैजनाले साइडमा रहेको घन्टीलाई चाहिँ बजाइदिनु हुनेछ। धन्यवाद, नमस्ते,
नमस्ते बाई। तपाईँ मात्रै बाई नि, म चाहिँ आज दिनभरि तपाईँलाई गाउँघर देखाउनेछु। अस्ति पनि भनेको थिएँ मेरो ब्लगमा चाहिँ प्योर गाउँघर आउँछ, कस्तो हुन्छ गाउँघर भनेर। अनि आज चाहिँ के अरे ठाउँको नाम ओढारेको गाउँघर देखाउनेछु। थोरै थोरै क्लिप क्लिप देखाउनेछु। अहिलेलाई भने बाटोमा हिँडेको हेर्नुहोस् गाइस।
खानु नपाएर लुत्यो भएर हामी चाहिँ खानु पाएर मोटो भएर
जस्तै अब हरेकमा छोरी मान्छेहरू बिहे गरेपछि मोटाउँछ, खुल्ला लुगा लगाउँछ नि त, छोराहरू चाहिँ असन्तुष्टि भाव क्या, जति बिहे गरे टाइट लुगा लगायो नि चुस्ते, त्यही भएर यो असन्तुष्टि भाव
हो। गफ नदिनु
हो कि होइन भन्नु त नानी, यो त भ्लगमा हो कि होइन?
हो हो हरिआएको यार। यतिको क्यामेरा क्वालिटी भयो भने चाहिँ भिडियो बनाउनु मन लाग्छ। यता हेर, यता हेर, आरसी गर्दैछ। म फोन लग्छु भन्दै थियो नि त, लग्ने लग्ने। अनि म चाहिँ गाउँघर देखाऊँ भनेर चाहिँ लिएको है गाइस तपाईँहरूको लागि मैले। हजुर
स्थानीय मास्क लाउनु भएको
स्थानीय हाम्रो के पो
केपी ओली।
जय प्रेम
देव सर, नमस्ते,
भन्नुहोस्।
हेलो।
कुन चाहिँ क्यामेरा हो?
अर्को यो कस्तो दामी बर, यो चाहिँ बरमाथि चढौँ म एकछिन। आगाइ आगा माथि
मर्नु
हेर्नु न के साह्रो माङ्गेको नि, कस्तो दामी। हजुर म त मान्दिनँ नि त्यस्तो, किन?
मास्क लाउनु।
अमला होइन यो गाइस? ए अमला किन बिमला, यस्तो हुन्छ अमला चाहिँ गाइस। टिप्नु त गाउँघरमा चाहिँ यस्तै राम्रो के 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 गर्दै हिँड्नु होइन। के टिप्नुहोस् त यसै। आमा के साह्रो लटै
टिपेर के गर्ने हो?
खानु नि हौ बि।
यो चाहिँ जन्डिसको औषधि खानुपर्छ।
जन्डिसको औषधि पो त होइन सर?
एकदम राम्रो हुन्छ अरे यो।
फल जस्तो पनि छ, तर यो के अमला अरे?
पानी अमला। बाटो पनि अर्ग्यानिक, खानेकुरा पनि अर्ग्यानिक, यतैभरि छ है जता गए पनि। आमा यो टिप्नुहोस् त यी दुइटा ठुलो ठुलो छ त्यो चाहिँ, बिचरा सानोहरू चाहिँ पाप हुने हो। उकालो हिँड्नु गाह्रो भइसक्यो अहिलेलाई। आमामा अमला खायो हेर, अमला भनेको यस्तो हुन्छ, यसलाई मजाले धोइराख्नु पर्ने हुन्छ।
गाउँ घरको यात्रामा चाहिँ यस्तै हो, जङ्गली चिज खायो हिँड्यो, पछाडि आउँदैछ। अनि खायो हिँड्यो, गाउँघर भेट्यौँ, बाबुआमासँग भेट्यौँ, अनि भन्यौँ आउनु भन्यौँ, हिँड्यौँ। म भरे देखाउने छु गाउँघरको मम्मी बाबा पनि। आया यसरी हिँडाइ हुन्छ हाम्रो चाहिँ। मकैबारी दर्याम, ए मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम। यता हाम्रो खेतला हुनुहुन्छ। मकैबारी दर्याम दर्याम आमाहरू, हामी त हजुरहरूलाई पो भेट्न आइपुग्यो त हौ। मकैबारी दर्याम दर्याम काम गर्दै हुनुहुँदो रहेछ घाममा। नमस्ते आमाहरू। ल
यो चाहिँ हाम्रो यो वडा भवनमा भोलिदेखि शिविर हुँदैछ कि पर्सि 5 गतेबाट आमा सहिलो।
उनीहरूको त एकदम राम्रो हो नि आमा झन्।
यहाँ पर नमी डाँडामा
भोलि कति बजीदेखि?
भोलि पर्सिदेखि हो।
ए
हजुर आमाको जाडमा त थीमा त पस्यो त किरा।
किरा किरा बस्यो भाइ।
ल के माथि
मजाले चिसोमा ए तातोमा चिसो खानु हुँदो रहेछ।
अन्त नानीले लिएर आउने हुन्छ नानी होइन।
मकैबारी दर्याम दर्याम।
खानु नि अलिअलि।
कति बजीदेखि सुरु गर्छ?
नखाने 10 बजीदेखि।
गर्नुभएको एउटा गीत पनि गाउनु पर्छ होला हौ।
लु लु गाइदिनु त आमा, गाउनु न।
गाउनु गाउनु होइन भयो नि, हुन्छ।
यो चुटाइदिएँ ल मैले। लु अब एकछिन पाल्नु
त्यसै भनेको।
गाइदिउँ न आमा। ए म पनि पो गाउनु सघाउँछु त।
लु हामी सँगै भएर गाउँछ नि ल।
लु गाउनु त, अनि म गाउनु थाल्छु।
तपाईँ पहिला गाउनुहोस् त।
म त आउँदैन नि त, सुरु गर्नु न आमाले।
त्यसै भनेको हो, म त जान्दिनँ।
तपाईँ चाहिँ थी लिनु हुँदैन, थी खानु हुँदैन? किन नखानु भएको? यो तपाईँहरूको खाजा?
हजुर।
ए ल
हाम्रो त थी मात्रै दिने अरे।
पर मङ्गेनाले पनि खिचाउनु न।
खै उहाँ मङ्गेन हो, यता आउनुहोस् त।
मङ्गेना त्यो पनि साह्रै यसको दाँत दुख्छ र नि।
ए लु उहाँलाई पनि लिएर आउनु है ल, अहिले लजाउनु हुँदैछ।
ल
खेतला जानु छ कि
के थरी भाइ?
राई
10 बजी लानु पर्यो।
जम्मा राई।
होइन, अरू पनि छ, ऊ पर उभिँदै हुनुहुन्छ मगर, अनि तल पनि मगर हुनुहुन्छ, तर लिम्बू आउँदै हुनुहुन्छ।
के थरी राई?
बान्तावा रुङमाङ चाहिँ,
रुछेम्बु
रुङमाङ चाहिँ हो, रुछेम्बुङ होइन, चिन्नु हुँदैन होला नि आमाले। ल आमा एकचोटि एक सर्को हानिदिनु त त्यो गुट गुट
किन अब खानु हुँदैन नि।
थुना त्यो निकाल्नु न, थुना माङ
खानु न। लु लु आमा खाइदिनु त तपाईँले, म त
खानुपर्छ, म खान्छु नि। खाइदियो मजाले,
लु आमा
फेरि यो जर्किटमा खाइदिएर भरे मकै गोडेन भने त के गर्नु है भाइ, सघाउनु।
किराहरू पस्यो
एकचोटि फेरि खानु।
ल फोटो खिच्नु गरेको
साह्रै अमिलो रहेछ।
अमिलो
आउनु सके आउनु भने त धेरै खाँदिनँ नि।
के को अमिलो हौ भाइ, हिजो अस्तिसम्म त मिठो थियो, अहिले नै त अनि अहिले नै त अमिलो नहुनु
लु मिठो थियो है।
यहाँ त धेरै खाँदैन त
पर्ने हौ।
छिपेको रहेछ,
हो र?
त्यो किराहरू सबै खाइहाल्नु ल।
किरा चाहिँ म खानु हो होइन, कस्तो खालको यस्तो यो महापापी कुरा हो नि यो किरा चाहिँ मलाई यो त पापै भयो नि।
ल मिठो छ नि आमा।
अमिलो छ है। हजुर मिठो छ है।
ल पर्सि आउनु है ल, जसरी आउनु पर्छ, म त भिडियोमा हेरेर तपाईँहरूलाई चिन्छु नि, आउनु नि फेरि ल
हुन्छ हुन्छ ए ल ल ल ल ल
आउँछ जो छिटो आउँछ उसको
आमा।
हुन्छ।
छिटो हुन्छ होइन भाइ?
7 दिनसम्म।
अँ
हिजो मेरो बटुको सानो लाने कुको
धुनु पर्ने
म ए त्यहाँ पो तपाईँ, मैले अघि पुऱ्याइदिएको छु र तपाईँको बटुको।
तपाईँ नै हो? हजुर।
ल पुऱ्याइदिएको छु, छोरीको हुनुहुँदो रहेछ।
ए 7 दिनसम्म? ए त्यसो भए त भोलि नगरे पर्सि हुन्छ।
ल पर्सिदेखि सुरु हो भर्खर।
नानीले लाने नानी
ए मकै गोड्नु चाहिँ भएको हो। ल बिस्तारै गर्नुहोस् ल,
खाजाहरू पनि खिचेर लानु,
म त खाँदिनँ नि आमा, अर्को त
फेरि छोरा जस्तो लागेर खानु भनेको
अब अर्कोचोटि भेटमा ल। हजुर हजुर लु हिँड्नु, माथि निस्किनु, हामी म निस्किन्छु।
माथि मेलो मेलो जानु।
अँ भन्नु त फेरि उपचार गरेर के गरिदिनु हुने अरे?
अब चाहिँ भन्दिनँ, एकचोटि मात्रै बिहे गरिदिनु।
उपचार गरेर तपाईँले
कोसँग?
ऊ मङ्गेनासँग।
मलाई, मसँग छोरी दिनु हुने मलाई नि?
हजुर दिने
किन मलाई चाहिँ दिनु हुने र?
दौतार मिल्छ र नि भाइ।
अब फ्रीमा उपचार गर्दै सके नि छोरी।
हो अँ
अनि मासु टुक्रा पनि आइया हो मम्मी भन्छ। उपचार गर्नु लानु।
हो लानु म तपाईँको छोरी दिनुभएको
हजुर दिएकै होलु।
साँच्ची?
अब आउँदो मङ्सिरमा आए ल।
ल लिन आउँछु नि म।
ल
लिम्बूको के के चाहिन्छ? तपाईँ लिम्बू होइन?
हजुर।
के के चाहिन्छ?
सुँगुरको फिला सुरुमा, अनि अन्तिममा त
सुँगुरको फिला, अँ
छैन, पूजा गरेर लाँदा पनि छ नि आधी
राँगा।
रागा।
म पनि।
पैसा छैन नि अनि आमा मसँग त्यति धेरै।
पैसा किन नहुनु, केट केटले
अनि सुँगुर रागा किन्ने पैसै छैन
अब छोरीसँग गएपछि बनाइहाल्नुपर्छ, कमाइहाल्नुपर्छ नि हौ।
हुन्छ नि।
हो। अब म विदेश गएर आएर ल आमा।
हुन्छ।
ल है अब हामी गएको ल, तपाईँहरू आउनु ल। तपाईँहरूको भिडियो चाहिँ नि युट्युबमा आउँछ अब,
दुखाइ हेरौँ त भाइ यहाँ।
युट्युबमा हेर्नु ल। दामी, म तपाईँलाई भरे घरमा आएर देखाइदिन्छु ल युट्युबमा।
ल ल, यहाँ पनि हेरौँ न, हामीहरूले यहाँ पनि देखाउनु न।
तपाईँ युट्युबमा आउँछ ल।
हुन्छ।
खाने जात
अँ जातको हो नि त यो त।
खानु अनि माटली जातको यो पो त।
यो छैन भने त लिम्बू छैन भन्छ, खानुपर्छ नि आमा यो त।
अनि
म गएँ ल आमा, आमाहरू गयौँ हामी। अनि कि म त छोरिदियो त अनि
हजुर मकैबारीमै
आमाले त होइन
कङ्ग्रेचुलेसन।
एउटा प्रेमबारी बढ्यो।
यतिको फाइदा
ल
उपचार गर्नु अनि छोरी लग्नु। तर नि सुँगुर चाहिन्छ अरे, अनि पछि रागा चाहिन्छ अरे, बरु विदेश गएर आएर मात्रै ल भनिरहेको।
पराएर म फेरि भिडियो भन्दा अघि होइन बाबा मन पर्यो भन्दैछ हो मम्मीहरूलाई क्यामेरा गर्ने नि उहाँ यतापट्टि ब्याकग्राउन्डपट्टि फर्काएर आफ्नो पो भिडियो लिइराख्नु भएको।
के भयो? ए गफ
यतिको चाहिँ हुनु पऱ्यो। छोरी मन पर्यो भन्दैमा जार खाँदै गरेको भिडियो खिच्नु।
किन बस्नुभएको तपाईँ चाहिँ यहाँ?
गल्यो हेर्नु न, जार खाँदै गरेको, जार खाँदै गरेको।
जार अरे जार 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 कि जार, कस्तो दामी बास घर हेर्नु न। भक्ति हुनु
भक्ति मात्ने मान्छे नि यस्तो भरिँदैन। हामी चाहिँ थाकेर हामी पानी खानु आँट्दैछौँ।
नेपालमा पानी यसरी खानुपर्छ।
मेरो लाको भिडियो बनाउने त भाषा पनि आउँदैन, मगर भाषा पनि जति यता देखाउनु न।
गाउँघरको
गाउँघरमा पानी खाने स्टाइल हेर्नु है।
मैले अघि भने नि गाउँघरमा चाहिँ अर्ग्यानिक त्यो मिनरल वाटर साटर चाहिँदैन क्या हामीलाई।
मुहानकै पानी भेटिन्छ होइन?
तङबाट
त्योमा फोटो खिच्नु।
तङ्बा खोइ म पनि तानी हेरौँ न हौ तङ्बा।
यस पुर्खौली गाउँ घर छाना खरको।
हो, तर फालेको म त कति टाढा, धेरै टाढाबाट है।
एउटा भाइ
मेरो पनि फालेलुङ्ने हो, 5 नम्बर ब्राह्मण। यहाँ हेर्नु है, यहाँ ल्याउनु न। सोरुम यो चाहिँ यस्तो है के अरे सोरुम, यो चाहिँ डेन्जर जग्गा हो। यहाँ चाहिँ लिनु गाह्रो हुन्छ है खासमा चाहिँ। अलिक आउनु यहाँ।
उहाँले सङ्घर्ष गरिराख्नु भएको छ।
पछाडि गएर मजाले बस्छ है।
छिटो ढिलो भइसक्यो।
तानेन गाडीले तानेन, अलिक बिस्तारै। ला जग्गा बिग्रो छ यहाँ, फर्किने बेला भयो होला। यस्तो यस्तो चाहिँ केटाकेटी गर्छ।
नाक पनि
राम्रो जग्गा आइपुग्यो।
यो नाकले खाउँला क्या
गाउँघर भनेको यस्तै सुन्दर हुन्छ है। ड्रोन सुट हान्नुपर्छ कुनै दिन। ठुलो बर, छानामा छ खर।
तिमी मेरो, तिमी मेरो, तिमी मेरो भएनौ भने छिटै म
घर
ला
के अरे यस्तो गर।
यता एउटा बोर्ड छ बरको,
फुल फुल छ कहाँ कहाँ, बास्ना आउँछ
बास्ना चल्छ।
शिविरमा तिमी आएनौ भने छिट्टै
यहाँ, तिमी छौ कहाँ कहाँ, याद आउँछ यहाँ।
अरे वाह, बर छ, बरको बोर्ड छ, बोर्ड छ त्यहाँ बरको,
तर के गर्नु,
ए
छाना लगाएको छ खरको। ए बोटै त छ खर, बरको, छाना छ खरको।
नयाँ म कुन थरको
तिमी कुन थरको? मैले यसो भन्दै गरेर नमान्नु है झर्को, पर उहाँको भरको।
पर मेरो भरको, पर मेरो भरको, पर मेरो भरको, तर नहेर है अरू यताउति दर्को, मेरो दर्को।
आज सेवारो सन्चै हुनुहुन्छ?
सेवारो बाबा, काम गर्दै हुनुहुँदो रहेछ।
कहाँसम्मको भाइ? हामी हजुरहरूकै गाउँघरमा आएको।
हामी गाउँघर डुलाइ पो।
ल
सुजन हेर्नु न, सानो पपीको घर हौ।
आमा साँच्चै कस्तो दामी बसिरहेको हेर्नु। बो my God, यस्तो पो हुन्छ हेर्नु न। कम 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 हेर्नु, भित्र बसिरहेको छ। यहाँभित्र चाहिँ पप्पी बसिरहेको देख्नुभयो होला नि। हेर्नु न पप्पी यहाँभित्र। ए को को हुनुहुन्छ घरमा?
घरमा
आमै यहाँ हाम्रो गुरुआजहरूको फोटो पनि हाल्नुभएको रहेछ त।
छ नि,
कस्तो राम्रो नि
हामी 5जना छौँ।
हो, सर्वधर्मको गुरुज्यूहरू नि। उहाँलाई त चिन्नुहुन्छ नि नि? अब यी मजाले चिन्नुहुन्छ।
हजुर।
ल तपाईँको नाम के हो बाबा?
मानबहादुर तुम्ब्रुक।
मानबहादुर टुम्रोक।
तुम्ब्रुक।
ए कति?
वर्ष वर्ष 75
हजुर 75 वर्ष पुग्नुभयो?
पुग्यो।
ए लु पाका हुनुहुँदो रहेछ। हाम्रो यात्री नै हुनुहुँदो रहेछ। गुरुआजको फोटो पनि राख्नुभएको रहेछ। अनि यो घर हो। हजुर किन घाटा लाग्यो? किन के भयो?
उहाँहरूको आधी जति त हामीले पनि गर्नु रहेछ क्या, उहाँहरू त झर्नुहुन्छ।
गऱ्यौँ भने झर छैन नि।
हामी 4 नम्बरदेखि अझै
उता अगाडि आयो मान्छेहरू। अब हावा अब चाहिँ
यहाँ एकजना पस्नु होइन, यता एकजना पस्नु होइन, ऊ यहाँ 3 घर छ सिधै।
त्यो त तपाईँहरू गर्दैछ नि।
हावा चल्यो सुरुरु।
परै जानु पऱ्यो भने त डाइरेक्ट
मजा नाना
यहाँ माथि जाने होला नि।
त्यहाँ नजाने,
सुजन,
हजुर
डाइरेक्ट जाने।
हाम्रो जिन्दगी उड्यो है अब।
किन
अब उड्यो त नुपानी
हामी यति गरेर
त्यहाँ पुग्नुपर्ने हामी चाहिँ गाँठे यो ठाउँमा चाहिँ पुग्नुपर्ने हामी।
तपाईँहरू यो पल्लो तिन घर समेटेर जानु, हामी यो माथिल्लो घर अनि यसो
जिन्दगी उड्यो है।
जतिले जाउँ
गरेर
हेर्नुहोस् त हामी त्यहाँ पुग्नुपर्ने बिचरा भन्नु न हौ, ऊ त्यो ठाउँमा पुग्नुपर्ने धुवा चल्दै गरेकोमा।
कस्तो बिचरा कति मजा।
भिसन हो भिसन
जानुहोस् ल,
जय पाई जय प्रेम
जय पाई जय पाई अरे, Bye bye, best of luck.
जय प्रेम।
अब हामी तिनजना यता तिम्रो यो चाहिँ गाउँघरको गाउँघर चाहिँ यस्तो हुन्छ है। टक्क कुनै गाउँघरमा हेर्नु बिचरा कति टोइलेटको अवस्था यस्तो छ, घरको अवस्था यस्तो छ है। कुनै गाउँघर चाहिँ यस्तो हुन्छ, कुनै कुनै घरमा बिचरा मम्मी बाबाहरू हुन्छ। कति ठुल्ठुलो भइसकेको छ मकै हेर्नु न त चाहिँ नि, मकै ठुलो भइसक्यो। आमा यस्तो दामी भइसकेको छ है मकै। सिवामा यो चाहिँ सिवा भन्छ यसलाई चाहिँ। ढुङ्गा कत्रो ढुङ्गा हौ। आमामा कसै कसै ठाउँ चाहिँ किन ठुलो मकै भएको, मल राम्रो पुगेको कि छिटो रोपेको होला हौ। आमामा दामी। तर गाउँघरमा चाहिँ मकै फल्ने हरियालीमा चाहिँ यस्तो दामी हुन्छ है, देख्न सक्नुहुन्छ त कस्तो हुन्छ भनेर त भन्नु पर्दैन जस्तो लाग्छ कि म चाहिँ। आमा यस्तो हरियो कुनै जग्गा चाहिँ यस्तो छैन है, तर यस्तो छ है। जङ्गलमा हिँड्ने हुँदैछ। कता उता के भयो
होइन, यतै बस्नु
आफ्नो गएको बाटो आफ्नै थाहा छैन।
होइन, ऊ त्यो रोड देखेर कि बस्तिर निस्केको भने
जङ्गल भिरहरू हेर्नु।
बरु मलाई यस्तो बाटो मनपर्छ।
यस्तोहरू।
बाटो चाहिँ यस्तै अम्लिसो गाडी हट गुफा ओडार यहाँ अनि पानी बस्छ, पानीबाट आमा यस्तोमा हिँड्नु
अनि अब यस्तो गएपछि के गर्नु मैले?
बिस्तारै मलाई ढुङ्गा आया आयामा आया त्यस्तो हुन्छ आया। तपाईँ हो नि यस्तोमा हिँड्नु र हराउने चाहिँ। यस्तो छ बाटो नि, हेर्नुहोस् त नि, गाह्रो छ त नि यस्तो बाटोमा हिँड्नु त नि गाइस, जङ्गलको बाटोमा हिँड्नु गाह्रो हुन्छ त नि होइन कि कसो? यस्तो अप्ठ्यारो छ, त्यसमाथि भिरै भिर भिरै भिर, छैन केहीको पिर होइन। यस्तोमा हेर्नु त, यस्तोमा दुखाउनुपर्छ नि। ऐ बिस्तारै आउनु है, ल ल केटाकेटीलाई अब चाहिँ बाटो भुलाएको यो यस्तो हुन्छ अब गिद्दिस।
यसो गरौँ, यहाँ जाउँ, यस्तो जाउँ, यस्तो जाउँ। ल दादा यता सकिन्छ आउनु।
म चाहिँ केही बोलिनँ है। ऊ तल बाटो देख्दैछ, त्यो त बाटो नजाम, त्यो त तल पुग्छ फेरि ऊ पर निस्किनु पर्ने हामी भनेको होइन। बाटो बिर्सायो भुलायो, यस्तो भिरमा आएर रोकिआएको।
म त होस् है अब।
ल यस्तो पहिरोमा लिएर भुलियो। छ कि छैन बाटो?
छैन।
ए त्यहाँ चाहिँ हो, छिरिन्छ नि हामी। लु तपाईँ त आउनु, यता हेर्नु, तल तल बच्चा जस्तो देख्छ। मृग कुदेको हेर्नु, मृग गाइस, मृग कुदेको, टाटे पाङ्रे मृग जिराफ।
गर्नु भयो।
लु यता रहेछ है बाटो चाहिँ, अलिक अलिअलि हिँड्यो देखियो।
अब म झरेँ।
अब हिँड्छौँ हामी गाइस, यस्तोमा हिँड्नुपर्ने छ। 1 2 3, oh my God, ओइ रुखले बचायो मलाई। यो बाटो अब
यता बाटा यता सुलुलुलु कुदिआउने।
बाटो हो, गुफा जस्तै छ त नि यता। आउने तपाईँ कसरी आउनुहुन्छ?
आज चाहिँ दुम्सी बन्ने ल भित्रभित्र।
दुम्सी होइन, मा दुम्सी पो। ए यस्तो छ नि, आउनु अहिले छिटो, राइट छिटो आउनु न हौ। यता चाहिँ अब चाहिँ सजिलो छ जस्तो छ है, आउने अब चाहिँ अलिक सजिलो छ है।
त्यो दाजुले उल्टो बाटो ल्याएर नि।
आया हेट,
अब यति उकालोमा हिँडेर नि हुन्छ।
अर्को भिर आयो फेरि। जिन्दगीको बाटो निस्क्यो।
बाटो निस्क्यो है अब चाहिँ। अब एक मिनटमा पुग्छ, एक मिनट पनि लाग्दैन।
ल अब चाहिँ बाटो आइपुग्यो है। एकछिन बसौँ देव सर। ए बाटो आयो, यो आउनु है, तेर्सो तेर्सो यहीँ थिएछ है बाटो।
त्यहाँदेखि तेर्सो माथितिर झर्ने तेर्सो
यसबाट चाहिँ हामीले के लेसन सिक्यौँ भने गाइस, हामी चाहिँ हाम्रो भाग्य चाहिँ भनेको गाइस यहाँ बस्नुपर्छ पहिला है।
तेर्सो ठ्याक्कै। आज चाहिँ जङ्गलको बाटो भिरतिर मृग झैँ कुदेको छु प्रिचिङको लागि।
अनि के लेसन सिक्यो भने चाहिँ आफ्नो भाग्यमा जे छ त्यही लिनुपर्छ है।
त्यो चाहिँ मेटिँदैन, आफैले मेटाउनु पर्छ।
हुने चाहिँ अब हाम्रो भाग्य चाहिँ आज अलिक माथि उकालो हिँडेर, अलिकति उकालो हिँडेर ओह्रालो झर्नुपर्ने थियो, तर हामी चाहिँ यस्तो सर्टकट आउनु खोजेको, सर्टकट त यस्तो भयो। सर्टकट भनेको त्यस्तै त्यस्तै हो, जङ्गलमा हराएर अल्मलियो, गाह्रो भयो। त्यही भएर राम्रो राम्रो खोज्नु नहुने रहेछ है गाइज, बुझौँ है सबैजनाले, राम्रो राम्रो खोज्नु नहुने रहेछ
यति मजा मायाले पारेको छु हामीले घरसम्म
तपाईँले
होइन।
अनि मैले घरमा रसुकै घरमा पुग्थ्यो नि त, फेरि माथि नै पुगेर आउनु पर्थ्यो।
हामी माथि पुगेर आएको भए हुन्थ्यो नि बरु।
अनि
कति हामी अल्मलीमा, आमा अल्मली त के र अप्ठ्यारो बाटोमा हिँड्नु भयो, धेरै हिँड्यो, गाह्रो छ नि
हामी चाहिँ हेर्नुहोस्, हामीले कति फाइदा गरेको छौँ, लसुन लिएर आएको छौँ उकालोमा बोक्दा बोक्दा मैले
ओह्रालोमा।
भाउजूले दिएको नि,
कसले कसले त्यो गरे?
बोक्दा मजाले हेरेन।
मेरो भाउजूले दिनुभएको कि माया गरेर तल लगेर शिविरमा खानु होला अथवा घरमा लानु होला भन्दै थियो। अनि म चाहिँ स्थानीय परेँ, हाम्रो सरहरू
ऊ पर मेला लाग्छ नि त होइन, केमा पो लाग्छ मेला
अहिले के अरे मगरहरूको छ माघे सङ्क्रान्ति।
हो। अनि म नपुगेको ठाउँ चाहिँ कहाँ छ रहेछ त हो नि। अस्ति यो जग्गा परालो हिँडिसकेको हामी त्यस्तो हो। म चाहिँ नपुगेको जग्गै छैन गाइस अरे क्या। अब अहिले आएर चाहिँ यो
तपाईँको भिडियो रेकर्ड फेरि गरेर हेर्नु त के।
हाम्रो त स्कुल त सबै पल्लो स्कुल त यो एउटा चाहिँ अलिकति झर्काएको छ नि, कस्तो छ हेर्नु न पहिला। अहिले नयाँ बन्दैछ
म चाहिँ त्यही त हिँडेको हिँडेको जस्तो लाग्दै थियो, पछाडिबाट मलाई पिर्दैछ नि यस्तो गर्दै इसारामा।
साथीहरूलाई बोलाउँदा भयो।
स्कुल बन्दै गरेको यो
ए यो पहिरोले लडेको।
पहिरो लडेको स्कुल हो यो। ए के भएर यस्तो भएको देव सर?
हेर्नु न
ए पहिरोले? ए ल स्कुल आमामा यस्तो डेन्जर भएछ नि होइन।
यहाँको स्कुल झ्याङमै पोलिएको नि, यहाँ पनि अलिकति भेट्टाएर
लोकल पानी भनेको यस्तो हुन्छ है गाइज, लोकल
ज्योतिको त्यहाँ पर त्यसलाई बोलाउनु स्कुलमा।
यस्तो हुन्छ है।
मैले त त्यहीँ यता स्कुलको ढ्याङमा चिनाउने बिचरा। कान्छा अहिले भेट्ने होला, अहिले भेटाएपछि पन्ध्र
पानी पानी खानु भने
नभेट्ने।
अस्ति नै सोध्दै थियो तिहारमा नि त्यसो गरेछ कि सोध्दैछ पुरै।
के भन्नुहुँदैथ्यो? के भन्नुहुँदैथ्यो?
तिन मग मात्रै खाएँ मैले।
हिँड्छ थियो म गर्ने रहेछ त्यही हालिन डेमनले यो नुहाएर यहाँ के दिएछ
नाको आनन्द, पानी पिएर आनन्द। हजुर
त्यही त म गर्ने नै हो।
मगर भाषामा भन्ने।
मगर नै हो तर पनि मगर बोल्दैन।
अलिक पानी खाने।
अस्ति पर त्यो अघि पानी खायो नि डाँडामा ज्योति, अघि पर त्यो माथि तलदेखि
खानु न नि। नबोल्नु न, सबै आयो नि। कस्तो हामी हेर्नु न, यो चाहिँ झन् यहाँदेखि स्टार्टिङ सर र सर यस्तो घुमेर घुमेर यस्तो घुमेर घुमेर आमा कस्तो राम्रो बनाएको, साँच्चैकै राम्रो बनाएको छ कि। यहाँ माथि माथिमा घुमेर एउटा टक्क यहाँ माथि चाहिँ यस्तो यस्तो दामी हेर्नु न नि, आम्बो क्या दामी बनाएको नि। यतिको चाहिँ ट्यालेन्ट हुनुपर्छ है आमा। अनि यता चाहिँ कुखुराहरू छ, टर्की हेर्नुहोस्, टर्की। आम्मा टर्की हुनुको यस्तो हुन्छ है। आउ आउ आउ। यता कुखुराहरू छ, यता ब यो के को बच्चा, यो के को बच्चा हो? चिनिएन त नि। ब काली छ के होला,
है कालिस जस्तो नि हेर्नुपर्छ
के हो यो गाउँमा आइपुग्यो अब चाहिँ देवकुमार सरको गाउँतिर। माथि पनि घरमा गएको छ एकजना हाम्रो ज्योति। अनि यता चाहिँ हामी गाउँघर राम्रो ठाउँमा आइपुग्यो। नभएको घरमा चाहिँ हामी यसो रिपोर्टरहरूको छाडिरहेको छौँ।
भाइलाई किन कोही लागि त
यो चाहिँ हेर्नु न कस्तो दामी ढुङ्गाको चेपमा गोठ बनाएको छ कि।
भाइ नहालिदिएर भाइ चाहिँ मेन दादा
गाउँघर भने गाउँघर हो, धारा यतापट्टि यतिको गार्डन चाहिँ सर नि
यहाँ न यहाँ कस्तो राम्रो छ। यहाँ पनि दामी।
यस्तो छ। एकदम राम्रो छ गाउँघर, राम्रै छ गाउँघर नि। आम्मा कस्तो राम्रो हौ जग्गाहरू चाहिँ, यस्तै मलाई चाहिँ मनपर्छ के गाइस। आम्मा यस्तो भनेको चाहिँ मेरो लागि चाहिँ बेस्ट हो क्या।
भाइ पनि
यस्तो बनाएको यस्तो सिमेन्टहरूले बनाएको मन पर्दैन, यस्तो राम्रो।
हामी ल आउनु न, हामी आउनु आउनु आउनु। सिक्समको दादा के अरे ठुलो बडा पो त
ह्यान्डचेक ह्यान्डचेक, तपाईँको नाम के हो भन्नु? न्युसन के हो? मगर? यता हेर्नु, हेलो भनिदिनु, यहाँ हेलो गरिदिनु।
होइन घोडादेखि
गाउँघरै रमाइलो,
समस्या
वाउ हरियाली गाउँघर।
हामीले समस्या जाने सुझाव
लै हेर्नुहोस् है शिवा मगर गाउँ अरे यो चाहिँ ठुलो ठुलो मगर गाउँ।
कस्तो राम्रो नि यति पनि हेर्नु न, उता ढुङ्गै ढुङ्गा अनि आउनु सरर आउनुहोस् लु।
अह ऊ माथि पो त।
यो भिडियोको अर्को पार्ट पनि आउनेछ, बान्तवा भ्लग हेर्दै गर्नुहोला।